जो बोल्छ।
नमस्ते, म निशान मगर, एमजिआर निशान ब्लग्स। अहिले चाहिँ हामी हाम्रो आबु खैरेनीको छिम्केश्वरी मन्दिरमा आइसकेको छौँ।
नमस्कार, मेरो नाम प्रसन्न अधिकारी, म आबु खैरेनी यहाँको 2 निवासी।
नमस्कार, म चरण श्रेष्ठ, हेटौँडा 6 चौध।
नमस्कार, म नवराज नेपाल, हेटौँडा 16, म हिमालय राइडर्स सोसाइटीको सदस्य।
नमस्कार, म दुर्गा प्रसाद लामिछाने, हेटौँडा 6।
नमस्ते, म राजु थापा मगर, हिमालयन राइडर्स सोसाइटीको उपाध्यक्ष। हामी चाहिँ यो साइकलको माध्यमबाट देशमा रहेको कुना कन्दरामा रहेको यो लुकेर रहेको ऐतिहासिक धार्मिक स्थलहरूलाई साइकलको माध्यमबाट जोड्ने र प्रचार प्रसार यो सामाजिक सञ्जाल मार्फत प्रचार प्रसार गर्ने उद्देश्यले हामीले चाहिँ यो मकवानपुर गढी र गोर्खा दरबार, मकवानपुर गढि दरबार र गोर्खा दरबार चाहिँ यो ऐतिहासिक सम्बन्ध छ होइन, ससुराली ज्वाइँको नाता कुटुम्ब छ। त्यसलाई चाहिँ हामीले अहिले इतिहासमा बिर्सिसकेका छौँ होइन। त्यसलाई चाहिँ हामीले फेरि चाहिँ स्मरण गराउनको लागि, हजुर,
अफ भयो के भयो?
छैन छैन छैन, भइरहेको।
हामी स्मरण गराउनको लागि,
स्क्रिन सेभर भयो।
हामीले चाहिँ स्मरण गराउनको लागि हामीले मकवानपुरदेखि आएर साइकलबाटै यात्रा गर्दै गर्दै हामी चाहिँ आएर 2 दिनमा हामी गोर्खा पुग्यौँ र 2 दिनमा गोर्खा पुगेर हामीले गोर्खा दरबार र गोर्खामा रहेको जुन यो सङ्ग्रहालय छ त्यो अवलोकन गऱ्यौँ र त्यो कुराहरू चाहिँ हाम्रो सामाजिक सञ्जाल मार्फत चाहिँ प्रचार प्रसार गर्ने छौँ र यहाँहरूको हाम्रो सरहरूले पनि चाहिँ जुन एउटा सम्बन्ध गाँस्नु भयो र उहाँहरूले पनि अब गोर्खा दरबारदेखि हेटौँडा मकवानपुर गढीसम्म चाहिँ साइकल यात्रामा जोडिने उहाँहरूले आश्वासन दिनुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद र भाइहरूलाई पनि धेरै धेरै धन्यवाद।
नमस्कार, म लेखनाथ ढकाल, म हिमालयन राइडर सोसाइटीको सचिव। हामी साइकल यात्रा गर्दा गर्दै स्वास्थ्य, पर्यावरण र पर्यटनको निम्ति साइकल भन्ने अभियान अनुसार आज साइकल यात्राको क्रममा दरबारदेखि दरबारसम्मको साइकल यात्रामा छौँ। त्यो हामी मकवानपुर गढि दरबारदेखि गोर्खा दरबारसम्म साइकल यात्रा गर्दै गर्दै आएर हामीले गोर्खा दरबार सङ्ग्रहालयबाट आबु खैरेनीसम्म साइकलमा आएर हामी आबु खैरेनीदेखि आजको यात्रा 22 किलोमिटर माथि रहेको छिम्केश्वरी मन्दिर, यो ऐतिहासिक मन्दिर रहेछ। सात दिदीबहिनी मनकामना, छाप्दी बाराई, छिम्केश्वरी, बुढीमाई, सात दिदीबहिनीमध्ये हामी दुईवटा दिदीबहिनीहरूलाई पनि भेट्नुपर्छ, यहाँ आएको टाइममा हेर्नुपर्छ भनेर हाम्रो यहीँ आबु खैरेनीका साइक्लिस्ट साथीहरू प्रसन्नजी अनि निशानजी अनि सोमजीहरूले उहाँहरूको सल्लाह अनुसार हामी आज उहाँहरूको सहयात्रा, उहाँहरूसँग यात्रा गर्दै गर्दै यो ठाउँमा आएका छौँ। हामी स्वास्थ्य, पर्यटन, पर्यावरण बचाउँदै बचाउँदै पर्यटकीय क्षेत्रहरूलाई पनि हामी उजागर गर्नुपर्छ। इतिहास बिर्सेका इतिहासलाई सदैव नयाँ पिँढीहरूलाई नै बताउनुपर्छ, सेयर गर्नुपर्छ भन्ने हामी एउटा मनसाय लिएर नेपालमा साइकल संस्कृति विकासमा लागेका हिमालयन राइडर सोसाइटी नेपालको विविध क्षेत्रमा साइकल अभियान बढाउँदै अगाडि बढ्दै गरेको छ। अहिले यहाँ आएका छौँ। भोलि पछिल्ला दिनमा हामी तपाईँको ठाउँमा पनि आउनेछौँ। कृपया साइकल एउटा व्यक्तिको सरल एउटा तन्दुरुस्तीको एउटा साधन हो, सबैले प्रयोग गर्नुहोस् भन्ने एउटा अभियान अनुसार हामी यहाँ आएका छौँ। धेरै कुरा के गर्नु, तपाईँ सबैजना साइकल यात्रामा जोडिनुहोस्। साइकल यात्राको धेरै फाइदा छ। साइकल हरेक सुविधाको लागि, हरेक उपयोगिताको लागि, हरेक कामको लागि प्रयोगमा ल्याउन सकिन्छ। तपाईँ सबैलाई साइकलसँग जोडिनु भन्दै यो भिडियो हेर्नुहुने तपाईँ सम्पूर्णमा हार्दिक हार्दिक शुभकामना, शुभेच्छा व्यक्त गर्दै तपाईँहरू पनि साइकलसँग जोडिनुहोस्। हामी यहाँ गोर्खा आउँदै गर्दा हामीलाई शुभकामना, शुभेच्छा व्यक्त गर्नुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई यहीँबाट म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। आबु खैरेनी साइकल सोसाइटीका आदरणीय साथीहरू, गोर्खा नगरपालिका 6 नम्बर वडाका वडा अध्यक्षज्यू, वडा सदस्यज्यू, गोर्खा सङ्ग्रहालयका प्रमुखज्यू, सम्पूर्ण आदरणीय व्यक्तिहरू जसले हामीलाई सहभागिता जनाउनु भयो, हामीलाई सहयोग गर्नुभयो, सबैलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै म बिदा हुन्छु। हस्, धन्यवाद।
हस् त, धन्यवाद।